बालेनसँगै बदलिरहेको छ काठमाडौँ महानगरपालिका। यसरी फेरिरहेको छ काठमाडौँले काँचुली। पछिल्लो समय वैकल्पिक राजनीतिको फाँटमा उदाएका कैयौँ पात्रमध्ये मेयर बालेनको कार्यशैली परिवर्तनमुखी र रचनात्मक देखिन्छ। परिवर्तनको मापन सेवाग्राहीको अनुभूति र सेवा प्रवाहको स्तरले मात्र निर्धारण गर्छ भन्ने उनले व्यावहारिक रूपमै सिकाएका छन्। त्यसैले उनी परिवर्तनको प्रतिनिधित्व गर्न सक्ने प्रतिनिधि पात्रको रूपमा स्थापित हुँदै गएका छन्। राजधानी काठमाडौँका हरेक भित्री र प्रमुख सडकमा अहिले तीव्र रूपमा निर्माणको लहर देखिएको छ। ठाउँ ठाउँमा ढल, पानी र बिजुलीका लागि बाटो खन्ने काम भइरहेको देख्न सकिन्छ। खानेपानीका लाइन र ढल निकासका लागि मङ्गाल बनाउने काम धमाधम चलिरहेको छ भने बिजुलीका तार पनि भूमिगत गर्ने काम भइरहेको छ। तर यो काम कहिले सकिन्छ भन्ने चाहिँ केही टुङ्गो छैन। यतिखेर काठमाडौँ महानगरपालिकाले साँच्चै नै काँचुली फेरिरहेको छ। धेरै ठाउँमा निर्माण काम भइरहेका छन्। केही समय अगाडि काठमाडौँमा धुलो धुवाले हिँडिसाध्य हुँदैन थियो। बाटोमा हिँड्दाखेरि मास्क नलगाइकन काहीँ पनि हिँड्न सकिँदैन थियो। तर यतिखेर साँच्चै नै परिवर्तन भइरहेको छ। मानिसहरू भन्न थालेका छन्, काठमाडौँमा नेपाल मात्र होइन विदेशीले पनि देख्ने र अनुभव गर्ने गरी विकासको काम हुन थालेको छ। काठमाडौँको कोर क्षेत्र मात्रै होइन, रिङ रोड बाहिर पनि विकासका कामले तीव्रता पाएको छ। ढुङ्गेधारा एराहिटी र ढुङ्गेधारा खरिबोट क्षेत्रमा पनि कालोपत्रे गरिएको छ, जसले गर्दा यतिखेर राम्रो देखिएका छन् सडकहरू पनि। काठमाडौँका अन्य स्थान र क्षेत्रमा पनि मानिसको विकासको लहर प्रत्यक्ष रूपमा देख्न र अनुभव गर्न पाएका छन्। तर बाटोमा आवजावत गर्ने र स्थानीयवासीलाई कहिलेदेखि सहज हुन्छ भन्ने अन्यल कायमै छ। सडक कालोपत्रे भएको केही समयमै खन्ने र बिगार्ने काम हुनु काठमाडौँवासीका लागि कुनै नौलो कुरा होइन। बजेटको लागि सरगर्मी बढ्न थालेपछि निर्माणको लहर अझै बढ्ने गरेको छ। तर केही समयमा नै ती सबै सुस्ताएर जाने गरेको छ। जे भए पनि काठमाडौँमा अहिले विकास निर्माणको काम चरम उत्कर्षमा पुगेको छ। साँच्चै नै मेयर बालेन शाहले बदलिरहेका छन् काठमाडौँ महानगरपालिकामा। मेयर बालेन शाह काठमाडौँका मेयर भएपछि साँच्चै नै परिवर्तन भइरहेको छ। तपाईँ केही समय अगाडि काठमाडौँ आउनु भएको थियो र अब फेरि पनि काठमाडौँ जाँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँले काठमाडौँ महानगरपालिकामा परिवर्तनको अवस्था देख्न सक्नुहुन्छ। मेयर बालेन शाह आएपछि धेरै कुरामा परिवर्तन भइरहेको छ, जस्तै शिक्षा, त्यस्तै गरेर खेलकुद र विभिन्न क्षेत्रमा चाहिँ मेयर बालेन शाह दिन प्रतिदिन लागि परिरहेका छन्, जसले गर्दा यतिखेर पहिलाको काठमाडौँ भन्दा पनि उत्कृष्ट बनिरहेको छ। मेयर बालेन शाहको एजेन्डा नै थियो काठमाडौँ महानगरपालिकालाई स्मार्ट सहर युरोप जस्तो बनाउने भन्दा पनि यहाँ कान्तिपुरी नगरी बनाउने अथवा यहीँका जात्रा पर्वलाई अझ उत्कृष्ट गरेर यहीँको रक्सी अथवा नेवारी रक्सीलाई ब्रान्डिङ गरेर विश्वमाझ पुर्याउने उनको एजेन्डा थियो। त्यस्तै गरेर यो मन्दिरै मन्दिर भएको सहर भएको कारणले गर्दाखेरि यसलाई अझै उत्कृष्ट बनाउनको लागि यहाँका मन्दिर, चैत्य, गुम्बाहरूलाई अझ सफा सुग्घर र राम्रो बनाउने, जसले गर्दा विदेशी पर्यटकहरू यो ठाउँमा आएर घुम्न पाउन् र वाह काठमाडौँ भनुन् अथवा वाह नेपाल भनुन्। त्यही अनुरूप मेयर बालेन शाह यतिखेर दिन प्रतिदिन लागिरहेका छन्। हुन त हरेक राम्रा मान्छेका विरोधीहरू पनि हुन्छन्। मेयर बालेन शाहका पनि खुट्टा तान्ने मान्छे धेरै नै छन्, तर यी खुट्टा तान्ने मान्छेको प्रवाह नगरी मेयर बालेन शाह लम्किरहेका छन्। यतिखेर एकातिर गणतन्त्रवादी र राजतन्त्रवादीको एउटा माहौल बनिरहेको छ। कतिपयले भनिरहेका छन् अब यो व्यवस्था फाल्नुपर्छ र व्यवस्था फालेर मात्रै यो देश विकास हुन्छ। त कतिपयले भनिरहेका छन् यो व्यवस्था ठिक छ, तर यो व्यवस्थामा नै अवस्था भने परिवर्तन गर्नुपर्छ। तर मेयर बालेन शाह यो तरिकाले लागिरहेका छन् कि यही व्यवस्थामा यति मजाले काम गर्न सकिन्छ। हामी जनताले राम्रा मान्छे छान्न सक्यौँ भने यस्ता मान्छेले विकास गर्छन् भन्ने उदाहरणको रूपमा पनि मेयर बालेन शाह हुन्। यही व्यवस्था ठिक छ, तर यो व्यवस्थामा पनि मेयर बालेन शाह जस्ता व्यक्ति आयो भने साँच्चै नै देश विकास हुन केही बेर पनि लाग्दैन भन्ने उदाहरणको रूपमा पनि मेयर बालेन शाह अगाडि बढिरहेका छन्। हुन पनि नेपाललाई मानिसहरूले के भन्छन् भने सतीले सरापेको अथवा नेताले बिगारेको भनेर भन्छन्। तर वास्तवमै तपाईँ हामीले बुझ्नुपर्ने के हो भने यहाँ कुनै नेताले पनि सरापेको होइन, नेताले बिगारेको पनि होइन र सतीले सरापेको पनि होइन। यो त हामी जनताकै भोटले बिग्रेको हो। हामी बिक्न छोड्यौँ, भोट स्वतन्त्र यस्तै व्यक्तिलाई हाल्न थाल्यौँ भने साँच्चै नै देश बन्ने रहेछ। देश बन्न सुरु भइसकेको छ, जुन काठमाडौँबाट सुरु भएको छ। काठमाडौँमा मेयर बालेन शाह हुनुहुन्छ, त्यस्तै धरानमा हर्क साम्पाङ, त्यस्तै गरेर धनगढीमा गोपी हमाल। यी ठाउँबाट विकासको एउटा बिगुल बजिसकेको छ। अब यस्तै मान्छे जुन धरान, काठमाडौँ र धनगढीमा जस्तै मान्छे 77वटा जिल्लामा 77जना आउने हो भने कुनै पनि व्यवस्था परिवर्तन गर्नु पर्दैन, यही व्यवस्था ठिक छ। तर अहिले नेतातन्त्र भयो, राजतन्त्र हटे पनि नेतातन्त्र हटेको छैन। यहाँ गुन्डागर्दी, एयरपोर्टमै मान्छे कुट्नेदेखि लिएर दिन प्रतिदिन जनता विदेशिनु पर्ने बाध्यता छ। यो रिस आवेगले पनि आज व्यवस्था नै फाल्नुपर्ने अवस्थाको सिर्जना भएको छ। यो भनेको हाम्रै भोटको कारणले हो। हामी जुन दिनदेखि बिक्न छाड्छौँ र काठमाडौँका जनता, त्यस्तै धरानका जनता र धनगढीका जनता जस्ता हुन्छौँ, त्यस पछाडि देश परिवर्तन साँच्चै नै हुन्छ। हेर्नुहोस्, काठमाडौँ महानगरपालिका केही समय अगाडि फोहोरले हिँडिसाध्य थिएन। कुनै पनि ठाउँमा मास्क बेगर हिँड्न निकै नै गाह्रो हुन्थ्यो। त्यो तपाईँ हामीले नै अनुभव गर्ने कुरा हो। तपाईँहरूलाई लाग्न सक्छ यो मान्छेले बालेनको झोले हो अथवा यो मान्छे बालेनको पक्षमा बोलिरहेको छ, बालेनले पैसा दिन्छ। यो पक्कै पनि होइन, किनभने मैले कसैको पक्ष विपक्षमा बोलेको छैन, एउटा देशको सच्चा व्यक्तिको पक्षमा बोलिरहेको छु। तपाईँ पनि देशको सच्चा व्यक्तिको पक्षमा हुनुहुन्छ भने go ahead Balen, nice job Balen, keep it up Balen भन्दै कमेन्ट गर्न नभुल्नुहोला। जुन मेयर बालेन शाहका विरोधीहरूले पनि देखुन् कि मेयर बालेन शाहको साथमा हामी 3 करोड जनता छौँ। हो दर्शकबिन, म झोले नै बन्नुपर्छ भने बन्न तयार छु, तर झोले पनि मेयर बालेन शाह जस्तोको, मेयर बालेन शाह जस्तोको झोले हुँ भनेर भन्न पनि मलाई गर्व लाग्छ। झोले पत्रकार हुँ भन्न पनि म ठिक छु, किनभने एउटा सच्चा व्यक्तिको झोले हुनुमा पनि गर्व लाग्छ। तर कुनै पार्टीगत रूपमा काम नगर्नेहरूप्रति हाम्रो रिस उस्तै नै छ। हामीलाई पनि देश विकास भएको हेर्न मन छ। हो, यसरी नै परिवर्तन हुन्छ, बिस्तारो परिवर्तन हुन्छ। विकास भनेको बिस्तारो हुने कुरा हो। र काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहले शिक्षादेखि लिएर हरेक कुरामा बिस्तारो कछुवाको तालमा विकास गरिरहेका छन्।